संविधानमा पनि लेखेका छौँ र संसदीय अभ्यास अथवा संसदीय व्यवस्थाको मूल मर्म मध्येको एउटा सरकार सदनका प्रति उत्तरदायी हुने, जवाबदेही हुने र सरकार सदनका मार्फत जनताप्रति उत्तरदायी जवाबदेही हुने व्यवस्था नै हो। त्यसो भएको हुनाले संसदले सरकारका काम कारवाहीमा निगरानी गर्नुपर्छ, सरकारका काम कारवाहीको मूल्याङ्कन गर्नुपर्छ र यो प्रश्न गर्नुपर्छ सरकारलाई, र सरकारको दायित्व पनि जवाब दिनुपर्छ। जवाबदेहिता भनेको जवाब दिने हो, प्रश्न गर्ने हो र उत्तरदायी हो, उत्तर दिने हो। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सचिवजीहरूले धेरै कुरा भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले यो विषयलाई प्राथमिकता दिनुभएको छ, सरकारले प्राथमिकता दिन्छ र हामी यसलाई लागू गर्छौँ। यसका लागि सम्मानित समितिबाट आवश्यक सुझाव, सल्लाह, मार्गनिर्देश सबै कुरा होस् भन्ने म आग्रह गर्न चाहन्छु। लोकतन्त्रका आधारभूत तत्त्वमध्येको विधिको शासन एउटा तत्त्व हो। विधिको शासन भनेको विधि कानुनबाटै शासन हुन्छ है, व्यक्तिले शासन गर्दैन भन्ने मान्यता हो नि। त्यसो भएको हुनाले अब त्यो कुरालाई फाइल खोल्ने कुरासँग जोडियो, म यता धेरै जान्न। यो फाइल खोल्ने भने के हो? फाइल खोल्ने भने मुद्दा चलाउने भने होला नि, त्यही होइन? अथवा फाइल खोलेर खालि यसो फाइल छ या भनेर देखाउने त होइन होला, मुद्दा चलाउने भने होला। अनि लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ? मलाई मेरो मान्य कमरेड झक्कुसँग साह्रै रिस उठ्ला रे, अनि मुद्दा चलाइदियो भन्ने मलाई लाग्यो रे, अनि मान्य झक्कुलाई मुद्दा चलाउन कानुन चाहिँदैन।
तपाईँ मसँग रिसाउनुहुन्न।
भने रहरमा मुद्दा चल्दैन, कसैका चाहनाले मुद्दा चल्दैन, मुद्दा पनि कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह हो। मान्छे मुद्दा चल्दा पनि कानुन बमोजिम चल्छ, कुनै मुद्दा चलेको छ भने छुट्न पनि कानुन बमोजिमै छुट्छ। सरुवाको कुरा भन्नुभयो, अब सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस हो र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या भयो? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु। मैले यति मात्रै निवेदन गरेँ।
Radio Candid 92.7 MHz. Your voice, your power.